हेलो मिन्नासान, कोन्निचिवा, आरामै हुनुहुन्छ सबैजना? ल आज हामी फेरि पाँचवटा खान्जीको भिडियो लिएर आइसकेको छौँ है, N5मा युज हुने। यो खान्जीलाई कुनयोमी जापानिज रिडिङमा उसी भनेर पढिन्छ भने ओनयोमीमा ग्यु भनेर पढिन्छ। र यो खान्जीको रुट मिनिङ रहेछ अक्स, काउ अथवा क्याटल है, गाई सम्बन्धी चाहिँ यसले मिनिङ दिन्छ। यो खान्जी एक्लैमा आएपछि हामीले यसलाई उसी भनेर पढ्नु पर्यो है, उसी भनेको गाई। त्यसै गरी यो खान्जी निकुको खान्जी हामीले सिक्न बाँकी छ। निकुको खान्जीसँग आयो भने गिउ निकु भनेर पढिन्छ। गिउ निकु भनेको बिफ है, गोरुको मासु। त्यसै गरी यो खान्जी न्युको खान्जीसँग आएपछि गिउ न्यु भनेर पढिन्छ। गिउ न्यु भनेको मिल्क है। त्यसै गरी यो खान्जीलाई हामीले 3 स्टेपमा बनाउन सक्छौँ। सजिलो छ यो खान्जी, तपाईहरुले स्टेप त्यहाँ हेर्न सक्नुहुन्छ। अब जाऊँ आजको नेक्स्ट खान्जीतर्फ। ल हेर्नुस् त, यो खान्जीलाई कुनयोमीमा पढ्ने तरिका छैन र ओनयोमीमा निकु भनेर पढिन्छ है। यो खान्जीको रुट मिनिङ मासु, मिट रहेछ। र यो खान्जी हामीले अघि भर्खर जुन उसीको खान्जी बनाएको थियौँ भर्खर हो, त्यो उसीको खान्जीसँग यो खान्जी मिटको खान्जी आएपछि गिउनिकु भनेर पढिन्छ। गिउनिकु भनेको बिफ। त्यसै गरी तोरीको खान्जी सिक्न बाँकी छ। तोरीसँग यो खान्जी आएपछि तोरीनिकु भनेर पढिन्छ है। तोरी भनेको चाहिँ चिकन तोरी भनिन्छ है कुखुरालाई। त्यसै गरी यो खान्जी 4 स्टेपमा हामीले बनाउन सक्छौँ। तपाईहरुले त्यहाँ स्टेप हेर्न सक्नुहुन्छ। ल अब आजको नेक्स्ट खान्जीतर्फ जाउँ। त्यसै गरी यो खान्जीलाई कुनयोमीमा साखाना भनेर पढिने रहेछ भने ओनयोमीमा पढ्ने तरिका छैन। र यो खान्जीको रुट मिनिङ फिस रहेछ है, माछा। यो खान्जी यसरी आयो भने एक्लैमा हामीले साखाना भनेर पढिन्छ। साखाना भनेको माछा। र यो खान्जी खासै कम्प्लिकेटेड छैन बनाउन, 4 स्टेपमा हामीले बनाउन सक्छौँ। हामीले फिल्डको खान्जी बनाउने पहिला है, ताङबाको खान्जी बनाउने, त्यसपछि चारवटा खुट्टा तल, अनि तपाईहरुले बाँकी स्टेप त्यहाँ हेर्न सक्नुहुन्छ। ल अब आजको नेक्स्ट खान्जीतर्फ जाउँ। यो खान्जीलाई कुनयोमीमा पढ्ने तरिका छैन भने ओनयोमीमा होन, बोन अनि पोन भनेर पढ्ने गरिन्छ। र यो खान्जीको रुट मिनिङ किताब अथवा मुख्य रहेछ है। त्यसै गरी यो खान्जी दिनको खान्जीसँग आएपछि हामीले निहोन अथवा निप्पोन भनेर पढिन्छ। दुवै भनेको जापान, निप्पोन भनेको पुरानो नाम, निहोन भनेको नयाँ नाम। त्यसै गरी दुईको खान्जी, तिनको खान्जी र छको खान्जीसँग आएपछि दुईको खान्जीसँग आएपछि दुईवटा, तिनको खान्जीसँग तिनवटा र छको खान्जीसँग छवटा निहोन, सानपोन र रोप्पोन भनेर पढिन्छ है। बोतल, पेन आदि काउन्ट गर्दा चाहिँ यो युज हुन्छ। ल अब यो खान्जी बनाउने तरिका हामीले सिकौँ। यहाँ चाहिँ स्पेस भएन, त्यसैले चाहिँ म तपाईँलाई नेक्स्टमा देखाउँछु। यो खान्जीलाई कुनयोमीमा पढ्ने तरिका छैन भने ओनयोमीमा गो भनेर पढिने रहेछ। र यो खान्जीको रुट मिनिङ भाषा रहेछ है। यो खान्जी कुनै पनि देशको पछाडि आयो भने त्यो देशको भाषा भनेर बुझिन्छ। जस्तै जापानको पछाडि यो खान्जी आयो, ल हेर्नु त, निहोनको पछाडि यो खान्जी आएपछि निहोनको जापानिज भाषा। त्यसै गरी एईको खान्जी सिक्न बाँकी छ। एईको पछाडि आयो भने यो खान्जी एईगो अङ्ग्रेजी भाषा। त्यसै गरी नेपारूको पछाडि आएपछि नेपारुगो नेपाली भाषा भनेर चाहिँ बुझिन्छ है। ल आजको खान्जीको पनि पाँचवटा हामीले सिक्यौँ। अब नेक्स्ट पार्टमा फेरि पाँचवटा खान्जी लिएर आउनेछौँ। तबसम्मको लागि सायनारा मिन्नासान, गाम्बात्ते कुदासाई। मेहनत गर्नुपर्छ है, मेहनत गर्नुहोस्। Thank you.